दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी शारदा नगरपालिका कृषि विकास शाखाले गरेका कामहरू या त भनौँ नगरपालिकाले समग्र कृषि क्षेत्रमा गरेका कामहरुको बारेमा चर्चा गर्न गइरहेका छौँ, जसका लागि हामीसँग कुराकानीका लागि हुनुहुन्छ कृषि विकास शाखा प्रमुख कृषि विकास अधिकृत कविराज ज्ञवाली। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब हामी कुराकानीको सिलसिलालाई प्रारम्भ गरौँ। सर्वप्रथम यो शारदा नगरपालिकाको वर्तमान कृषि नीति र प्राथमिकताहरू के के रहेका छन्, के के हुन्?
शारदा नगरपालिका स्थानीय सरकार भएसँगै नेपालको संविधान 2072 ले अनुसूची 8 मा व्यवस्था गरे अनुसार कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। त्यसै नीति अनुसार हामीले शारदा नगरपालिकामा सङ्घीयतापछिको दोस्रो स्थानीय सरकारले प्रथम वर्षमा कृषि प्रसार वडा स्तरबाटै हुनुपर्छ भन्ने चाहिँ सिद्धान्त लिएर करिब 11 जना कृषि प्राविधिकहरू नियुक्ति गरी वडा स्तरबाटै कृषि प्रसार सेवा व्यवस्थापन गरेका छौँ। त्यसै गरी दोस्रो वर्षमा आएर कृषि प्रसारलाई निरन्तरता दिनको लागि घुम्ती स्थलगत तालिमहरू किसानहरूको चाहिँ माग अनुसार हामीले प्रदान गरेका थियौँ। तेस्रो वर्षमा आएर बाली तथा पशुपन्छी उपचार सेवा केन्द्र सञ्चालन कार्यविधि 2081 निर्माण गरी हामीले त्यसै अनुसार बाली तथा पशुपन्छी उपचार सेवा वडा स्तरमै र वडा स्तरका थप 15 स्थानहरूबाट हामीले कृषि तथा पशुपन्छी सेवा चाहिँ विस्तार गरेका थियौँ। चौथो वर्षमा आएर हाम्रो अगुवा कृषकहरूलाई सूचनाहरू सम्प्रेषण समयमै गर्नुपर्छ भन्ने सोच लिएर जस्तै अनलाइन प्लेटफर्महरू, म्यासेन्जर, वाट्सएपहरूमा करिब 200 जना किसानहरूलाई एड गरी सङ्घीय सरकारले प्रदान गर्दै आएको साप्ताहिक मौसम बुलेटिनहरू, शारदा नगरपालिकाले सञ्चालन गरेका कामहरू, सूचनाहरू, कृषि विकास कार्यालय मार्फत प्राप्त सूचनाहरू, त्यसै गरी राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना सल्यानको सूचनाहरू हामी सबै त्यसै प्लेटफर्म मार्फत किसानहरूलाई सुसूचित गर्ने नीति अनुसार हामी अघि बढेका छौँ।
शारदा नगरपालिकाको यो कृषि विकासका लागि चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
हाल हाम्रो चालु आर्थिक वर्ष 2082-83 मा हामीले बाली विशेष कार्यक्रमलाई प्राथमिकता दिएका छौँ। 2081 सालमा कार्यपालिकाबाट पारित भएको एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ भनेर हामीले करिब 2वटा वडामा बाली विशेष कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ यो आर्थिक वर्षमा। त्यसै गरी विगतका वर्षहरूमा प्राप्त रिपोर्ट अनुसार हाम्रो शारदा नगरपालिकाको माटोमा अम्लीयपन बढ्दो अवस्थामा छ, रासायनिक मलको प्रयोग बढ्दो छ भन्ने अवस्थालाई मध्यनजर गरी माटोको नमुना सङ्कलन गरी परीक्षण गर्नुपर्छ भन्ने सोच अनुसार यस आर्थिक वर्षमा हामीले माटो परीक्षण ल्याब स्थापना गर्दैछौँ। त्यसै गरी हाम्रो प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्नुपर्छ भन्ने सोच अनुसार सिप्रेड भन्ने हाम्रो एउटा चाहिँ प्रोजेक्ट छ। त्यसैको साझेदारीमा प्राङ्गारिक कृषि सम्बन्धी तालिम, किसानहरूलाई आवश्यक प्राङ्गारिक कृषि सामग्रीहरू, बाली संरक्षण सामग्रीहरू वितरण गर्ने कार्यक्रम छ। त्यसै गरी हाम्रो यो आर्थिक वर्षमा यसै गरी कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत हामीले विगतका वर्षदेखि सञ्चालन गर्दै आइरहेका विभिन्न कृषि सामग्रीहरू, किसानहरूलाई आवश्यक विभिन्न टनेल प्लास्टिकहरू, मल्चिङ प्लास्टिकहरू, स्प्रे ट्याङ्कीहरू हामीले विगत वर्ष पनि वितरण गर्दै आएका थियौँ र यो वर्षलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। त्यसै गरी हाम्रो पहाडी क्षेत्र काष्ठ तथा फलफुल विकास परियोजनाको आयोजनासँगै शारदा नगरपालिकाको साझेदारीमा पोषण सुधार कार्यक्रम गर्नुपर्छ भन्ने सोच अनुसार वडा नम्बर 6, वडा नम्बर 11, वडा नम्बर 15 र 9 मा पोषण पाठशाला सँगै विभिन्न वडाका सुनौला हजार दिने महिलाहरूको परिवारको लागि पोषण बगैँचा स्थापना गर्न विभिन्न तरकारी बालीहरूको बिउ वितरण गर्ने कार्यक्रम रहेको छ। गत आर्थिक वर्षमा हामीले किसान सम्मेलन कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा किसानहरूको समस्याहरूको सङ्कलन गर्ने, अपेक्षाहरू सङ्कलन गर्ने र ती समस्याहरू अपेक्षाहरूलाई आगामी आर्थिक वर्षमा योजनाहरूमा समेट्ने भन्ने सिद्धान्त अनुसार हामीले यो आर्थिक वर्ष पनि सोही कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ।
यो शारदा नगरपालिका कृषिमा आत्मनिर्भर छ या छैन? यहाँका मुख्य मुख्य कृषिजन्य उत्पादनहरू के के रहेका छन्?
शारदा नगरपालिकामा मुख्यतः खाद्यान्न बालीमा प्रमुख भनेको हाम्रो मकै हो, त्यस पछाडि गहुँ पर्छ, त्यस पछाडि हाम्रो धान आउँछ।
त्यसै गरी फलफुल बालीमा हाम्रो मुख्य भनेको सुन्तला छ। त्यसै गरी हाम्रो देशकै प्रसिद्ध अदुवा हाम्रो शारदा नगरपालिका 14-15 मालनेटा डारखानीमा चाहिँ उत्पादन हुँदै आएको छ। समग्रमा कृषि उत्पादनमा हाम्रो शारदा नगरपालिका आत्मनिर्भरै छ। त्यसमा हाम्रो यहाँबाट सप्लाई भएर बाहिर जाने अवस्था पनि छ। त्यसै गरी हाम्रोमा तरकारीको पनि अझ हब हाम्रो वडा नम्बर 1, 2 र 6 मा बेमौसमी तरकारी उत्पादन पनि भइरहेको छ।
अब नगरपालिकाको कृषि विकासमा नगरपालिकाले दीर्घकालीन रूपमा के लक्ष्य लिएको छ?
शारदा नगरपालिकाले कृषि विकासको लागि खास गरी कृषि प्रसारमा जोड दिँदै आएको कुरा मैले अघि पनि भनिहालेँ। त्यसमा हामीले दीर्घकालीन रूपमा सेवा केन्द्र सञ्चालनसँगै कृषि प्रसारलाई प्राथमिकता नै दिन्छौँ। त्यसै गरी हाम्रो कृषि विकासको लागि मुख्य इनपुट भनेको सिँचाइ छ। त्यसमा हाम्रो शारदा नगरपालिकाले विभिन्न प्रोजेक्ट जस्तै हाम्रो जलवायु परिवर्तन अनुकूलन परियोजनासँग साझेदार गरेसँगै सिँचाइ सुविधामा बढोत्तरी हुने हामीले अपेक्षा लिएका छौँ दीर्घकालीन रूपमा। त्यसै गरी हामीले फलफुल बालीहरूको विकासको लागि जस्तै ओखर, सुन्तलाको क्षेत्र विस्तारको लागि हामीले विभिन्न प्रोजेक्टसँग साझेदारी गरेसँगै दीर्घकालीन रूपमा हामीले यी बालीहरूको चाहिँ क्षेत्र विस्तारसँगै शारदा नगरपालिकालाई आत्मनिर्भर बनाउने लक्ष्य लिएका छौँ।
अब कृषिमा प्रविधि र यान्त्रिकीकरणको कुराहरू पनि यहाँहरूले गर्नुभयो। अब यो कृषि अनुदान प्रक्रिया, कस्तो छ, कतिको प्रभावकारी रहेको छ?
अब शारदा नगरपालिकामा सञ्चालन हुने विभिन्न कार्यक्रमहरू हामीले सूचना प्रकाशन गर्छौँ। विभिन्न अनुदान कार्यक्रमहरूको हामीले वेबसाइट, फेसबुक, वाट्सएप सबैबाट हामीले सूचना सम्प्रेषण गर्छौँ, जसमा हाम्रो कहिले 15 दिनको कहिले 21 दिनको सूचना प्रकाश हुन्छ। सो प्रकाशित सूचनामा कृषकहरू, सहकारी समूह, लक्षित वर्गहरूले प्रस्तावना पेश गर्नुहुन्छ र यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि फिल्ड स्तरमै गएर हामीले मूल्याङ्कन गर्छौँ। के छ त उहाँहरूको चाहिँ गर्न सक्ने हो होइन, अनुदान लिएर चाहिँ भावी उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर हाम्रो एउटा मूल्याङ्कन फारम हुन्छ। त्यो अनुसार मूल्याङ्कन फारम भरेसँगै उहाँहरूको मूल्याङ्कनको आधारमा हामीले छनौट गर्छौँ र उहाँहरूलाई आवश्यकता अनुसार, उहाँहरूले मागे अनुसार उहाँहरूले गर्न सक्ने नसक्ने भन्ने प्राविधिक मापदण्ड हेरेर हामीले चाहिँ अनुदान वितरण गर्ने गरिरहेका छौँ।
कृषिमा आधुनिक प्रविधि भित्र्याउन शाखाले के कस्तो पहल गरेको छ या काम गरेको छ?
शारदा नगरपालिकामा कृषि यान्त्रिकरण मार्फत कृषि क्षेत्रको विकास गर्नुपर्छ भन्ने हाम्रो नगर प्रमुखको सोच पनि रहेको छ, जसमा हामीले विगतका वर्षहरूदेखि नै विभिन्न कृषि सामग्री, कृषि यान्त्रिकरण, औजार, उपकरणहरू वितरण गर्दै आएका छौँ, जसमा हामीले विभिन्न अगुवा कृषकहरूलाई हामीले हाते ट्र्याक्टर, त्यस्तै गरी स्प्रे ट्याङ्कीहरू, विभिन्न कृषि सामग्री वितरण गर्दै आएका छौँ। जसमा हामीले विगतका वर्षमा एक वर्ष हामीले के सञ्चालन गऱ्यौँ भन्दाखेरि मिनी टिलर मर्मत सम्बन्धी तालिम पनि हामीले 30 जना किसानहरूलाई चाहिँ हामीले दिएका थियौँ।
यो उन्नत बिउ बिजन, मल तथा सिँचाइको उपलब्धता कस्तो रहेको छ?
शारदा नगरपालिकामा हाम्रो रासायनिक मलहरूको उपलब्धताको हिसाबले हेर्ने हो भने विगत 2 वर्षदेखि सबै किसानहरूलाई उपलब्ध नै छ। हाम्रो सङ्घीय सरकारबाट प्राप्त हाम्रो मल हुन्छ, त्यसमा हामीले जस्ट व्यवस्थापनको मात्र हामीले चाहिँ काम गर्न पाउँछौँ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्रीसँगको समन्वयमा गत आर्थिक वर्षमा करिब 3,40,000 केजी हामीले युरिया मल वितरण गरेका थियौँ। त्यसै गरी 2,10,000 केजी डिएपी मल वितरण गरेका थियौँ। हाम्रो शारदा नगरपालिकामा अहिलेको अवस्थामा मलको अभाव छैन। यसै गरी हाम्रो बिउ बिजन, उन्नत बिउ बिजनको हकमा शारदा नगरपालिकामा प्रत्येक वर्ष धान, गहुँ, मकैको चाहिँ उन्नत बिउ वितरण भइरहेको अवस्था छ। किसानहरूले माग गरे अनुसार हामीले समयमै गहुँ, धान र मकैको बिउ वितरण गर्ने गरिरहेका छौँ।
यो जलवायु परिवर्तनको असरलाई ध्यानमा राखी के रणनीति अपनाएको छ नगरपालिकाले?
यसको हकमा जलवायु परिवर्तन जस्तै तापक्रम वृद्धिले गर्दा हाम्रो सुन्तला बगैँचामा बढी ह्रास गरिरहेको छ। जस्तै वार्ड नम्बर 4-5 मा हाम्रो विगत 5-7 वर्ष अगाडि सुन्तलाको बगैँचा एकदम ठुलो थियो, अहिले त्यो माथि माथि चाहिँ सर्दै गइरहेको अवस्था छ। त्यस्तो ठाउँहरूमा हामीले कागती, टिमुरहरू लगाउनुहोस्, ओखरहरू लगाउनुहोस् भनेर त्यस्ता कार्यक्रमहरू, बिरुवा वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। त्यसै गरी जलवायु परिवर्तनले गर्दा हाम्रो पानी पर्ने सेड्युलमा चाहिँ चेन्ज भएको छ। त्यसको लागि हामीले किसानहरूलाई जस्तै मल्चिङ प्लास्टिकहरूको वितरण गर्ने गरेका छौँ। त्यसै गरी आगामी दिनहरूमा शारदा नगरपालिकाको आर्थिक साझेदारीमा हामीले जलवायु परिवर्तन अनुकूलन परियोजनासँग समन्वय गरेर कृषि क्षेत्रको जस्तै कृषि वन, त्यसै गरी कृषिमा सिँचाइ पूर्वाधार निर्माणहरू कार्यक्रम सञ्चालन गर्ने आगामी कार्यक्रमहरू रहेको छ।
किसानले उत्पादन गरेको वस्तु बजार सुनिश्चित गर्न नगरपालिकाको भूमिका चाहिँ के रहेको छ?
शारदा नगरपालिकाले बजार व्यवस्थापनको लागि प्रमुखतः अदुवा बालीमा the organic भ्यालीको समन्वयमा किसानहरूको समूहहरू गठन गरेर त्यो बालीलाई निर्यात गर्नको लागि आवश्यक सहजीकरण समन्वय गरिरहेको छ। त्यसै गरी विभिन्न स्थानहरूमा तरकारी बाली तथा फलफुल बालीहरूको सङ्कलन केन्द्रको लागि काम गरेको छ। यसमा हाम्रो अहिले आधुनिक बस पार्क पनि निर्माण भएको छ, जसमा हामीले आगामी दिनहरूमा सङ्कलन केन्द्रहरू थप विस्तार गर्ने सोच बनाएका छौँ।
नगरपालिकाको कृषि विकास शाखाले सहकारी र कृषि समूहहरूसँगको सहकार्यलाई कसरी अगाडि बढाएको छ?
शारदा नगरपालिकामा करिब 100 भन्दा बढी समूहहरू दर्ता भएका छन् र करिब 30-40वटा हाम्रो चाहिँ सहकारी दर्ता छन्। तिनीहरूको समन्वय हामीले चाहिँ सधैँभरि गरिरहेका छौँ। कृषि जस्तै हाम्रो शारदा नगरपालिकाबाट प्रकाशित हुने सूचनाहरूमा पनि उहाँहरूले प्रस्तावना पेश गर्नुहुन्छ, त्यसमा हामीले उहाँहरूसँगै समन्वय गरेर काम गरिरहेका छौँ। त्यसै गरी उहाँहरूले आफ्नो आफ्नो कार्यक्रमहरू पनि राख्नुहुन्छ, जस्तै तालिमहरू आफ्नो किसानहरूलाई तालिम प्रदान गर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो समन्वयमा आवश्यक प्रशिक्षकहरूको व्यवस्था हामीले शारदा नगरपालिकाबाट गर्दै आइरहेका छौँ।
शारदा नगरपालिकाको कृषि क्षेत्रले सामना गरिरहेका मुख्य चुनौतीहरू के के हुन्? ती चुनौती समाधान गर्नको लागि शाखाले के योजना बनाएको छ?
अब अघि पनि कुरा भयो जलवायु परिवर्तन। अब हाम्रो मुख्य समस्या भनेको चुनौती भनेकै जलवायु परिवर्तनको छ। यसमा हामीले के के गर्ने कुराहरू अघि पनि भनिसकेका छौँ। त्यसै गरी हाम्रो शारदा नगरपालिकाको गत आर्थिक वर्षमा परीक्षण गरेको 419 नमुनामध्ये करिब 81% माटो अम्लीय हुँदै गइरहेको अवस्था छ। त्यसको लागि हामीले आगामी आर्थिक वर्षमा ल्याब स्थापना गरेर कार्यक्रम सञ्चालन गर्ने सोच पनि बनाएका छौँ। त्यसै गरी हालको अवस्थामा श्रमशक्तिको पलायन भइरहेको छ र यतापट्टि बाँझो जग्गाहरू बढिरहेको अवस्था छ। यसको लागि हामीले खास गरी यो पहाडी क्षेत्र काष्ठफल परियोजनाको समन्वयमा करिब 20 रोपनीमा सुन्तला ओखर बालीको विस्तार गर्ने सोच बनाएका छौँ, जसमा हाम्रो अगुवा किसान त्यस्तै गरी युवा शक्तिहरू यसमा चाहिँ स्वरोजगार हुन सक्ने सम्भावना पनि रहेको छ। यसै गरी शारदा नगरपालिकामा मुख्य समस्या अर्को भनेको बाँदर र बँदेलको छ, जसमा हामीले गत आर्थिक वर्षमा सङ्घीय सरकारबाट माग भए अनुसारको यसमा व्यवस्थापनको लागि के कस्तो रकम आवश्यकता पर्छ भनेर हामीले तथ्याङ्क सङ्कलन गरेर पनि पठाएका थियौँ। यसमा हामीले थप प्राविधिक मूल्याङ्कन गरेर हाम्रो जिल्ला वन डिभिजन कार्यालयमा सिफारिस गरी त्यसमा राहत वितरण गर्ने पनि हाम्रो कार्यालयले गर्दै आएको छ। त्यसमा पनि हामीले आवश्यक सहजीकरण गर्दै आएका छौँ। यसै गरी अर्को समस्या भनेको अहिले चुनौती भनेको सङ्घ प्रदेश र स्थानीय सरकारको समन्वयमा अझै पनि समस्या आएको छ। यसमा हामीले पटक पटक पनि सङ्घ प्रदेश सरकारहरूलाई हामीले जानकारी पनि गराएका छौँ। यसमा अहिले बिचमा प्रदेश सरकार छ र प्रदेश सरकारले आवश्यक समन्वय, सूचना सम्प्रेषण, आवश्यक प्राविधिकहरूलाई तालिमहरू चाहिँ प्रदान नगरेको अवस्था छ। यसमा हामीले जानकारी दिने काम गरिरहेका छौँ।
आगामी दिनमा कृषकहरूले के कस्ता नयाँ कार्यक्रमहरूको अपेक्षा गर्न सक्छन्?
अहिलेको उत्पादन हाम्रो बजारमा खपत भइरहेकै अवस्था छ हालको अवस्थालाई। यसमा हामीले क्षेत्र विस्तार गर्दै गर्दाखेरि कृषि बजारकोमा समस्या आउने सम्भावना देखिन्छ, जसमा हामीले अब आगामी आर्थिक वर्षहरूमा सङ्घ प्रदेश र हाम्रो शारदा नगरपालिकामा भएका सहकारीको समन्वयमा र हाम्रो यो आधुनिक बस पार्कको समुचित प्रयोग गर्नको लागि हामीले कृषि बजार सम्बन्धी कार्यक्रम गर्ने सोच बनाएका छौँ। यस्तै यस्तै खालको हाम्रो किसानहरूबाट पनि माग भइआएको छ। त्यसै गरी अहिले उत्पादन गर्दै गर्दाखेरि उत्पादनको क्षति हुने, जस्तै बाँदरहरूले खाइदिने, त्यस्तै गरी रोग किराहरू लागिदिने, महामारीहरू आउने जस्तो समस्या हुने देखिएकोले कृषि बिमा कार्यक्रमलाई हाम्रो सङ्घीय सरकारले पनि जोड गर्दै आएको छ। त्यसमा हामीले आगामी आर्थिक वर्षमा आवश्यक समन्वय सहजीकरण गर्ने सोच बनाएका छौँ। त्यसै गरी अहिलेको अवस्थामा बिउ बिजन, उन्नत बिउ बिजनको आवश्यकता पर्छ। जस्तै तरकारी बालीहरूमा हामीले हाइब्रिड बिउहरू प्रयोग गर्दै आएका छौँ। त्यसको रकम हामीले जस्तै इन्डिया र अन्य देशहरूबाट बिउ आइरहेको छ। त्यसको लागि हामीले हाम्रो शारदा नगरपालिकामा उत्पादन हुने जस्तै मुला, सिमी र काँक्राको बिउहरू उत्पादन गर्ने जस्ता कार्यक्रमहरू किसानबाट अपेक्षा आएको पनि छ। त्यसै अनुसार कार्यक्रम सञ्चालन गर्ने सोच पनि गराएका छौँ हामीले।
अब हामी यो कुराकानीको अन्त्यमा आइसकेका छौँ। शारदा नगरपालिकाले कृषि क्षेत्रमा गरेका विभिन्न कामहरूका बारेमा यहाँले जानकारी गराउनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब शारदा नगरपालिकाले कृषि क्षेत्रमा विभिन्न कामहरू गर्दै आइरहेको छ र सूचित पनि गर्दै आइरहेको छ हामीले किसानहरूलाई। यसमा मैले जानकारी के गराउन चाहन्छु भने शारदा नगरपालिकाले प्रत्येक वर्ष कृषि क्षेत्रमा बजेट बढोत्तरी गर्दै आएको छ। नगर प्रमुखको यसमा बडो चिन्तन ध्यान रहेको छ। उहाँले हामीलाई पटक पटक के गरिरहेको छ, शाखाले फिल्डमा पुगेको छ कि छैन, प्राविधिकहरूले के गरिरहेको छन् भनेर हामीलाई, म आफै स्वयंलाई उहाँले करिब हप्ता हप्ता महिना महिनामा उहाँहरूले चाहिँ चासो चिन्तन लिइराख्नु भएको हुन्छ, सोध्नु भएको हुन्छ। यसमा हामीले पनि त्यही अनुसार काम गर्ने सोच बनाएका छौँ। यसमा थप किसानहरूले पनि आफ्नो जागरुकता देखाउनु पर्यो। अहिले अब जस्तै साना किसानहरूले अपेक्षा धेरै गर्नुहुन्छ, काम अलिक कम गरिरहेको अवस्था हुन्छ र ठुला किसानहरूले आफ्नो कामहरू गर्ने र उहाँहरूले चाहिँ अपेक्षा कम गरिरहेको अवस्था छ। हामीले उहाँहरूलाई थप सपोर्टहरू जस्तै उहाँहरूको आवश्यकता अनुसार महामारी छ भने रोग किराहरू नियन्त्रणको लागि विषादी वितरण गर्दै आइरहेका छौँ। हाम्रो किसानहरूले यसमा के गरिदिनु पर्यो भने चिन्तन गरिदिनु पर्यो। उहाँहरूले शाखाले के गरिरहेको छ त, शाखाबाट के काम भइरहेका छन्, कृषि विकास कार्यालयले के गरिरहेको छ, हामीले त्यसमा समन्वयको भूमिका पनि खेलिदिन्छौँ त्यसमा बिचमा बसेर। त्यसै गरी हामीले अहिले वार्ड नम्बर 5 मा हाम्रो कफी खेती विस्तार भइरहेको छ। त्यसमा अब वार्ड नम्बर 5 का किसानहरूले त्यसमा थप चासो राखेर आगामी दिनमा हामीले क्षेत्र विस्तार गर्ने सोच गरिरहेका छौँ। त्यसमा किसानहरूले थप कफीको क्षेत्र विस्तारको लागि सहयोग गरिदिनु हुनेछ। यसमा किनभने हाम्रो यो कफीको फेरि बजार एकदमै 100% बजार छ। हाम्रो किसानहरूले लगाइदिनु भयो भने हाम्रो यो फिल्ड स्तरमै आएर हाम्रो खरिदकर्ताहरूले हाम्रो यो कफीको बजारीकरणको राम्रो सुनिश्चितता रहेको कारणले गर्दा यसमा पनि किसानहरूले ख्याल गरिदिनुहुन्छ भन्ने अपेक्षा लिइरहेको छु।
हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।